पैतालामा घाउ छ, टुप्पीमा औषधि लगायो भने के हुन्छ भन्नुहोस् त? यस्तो हुन्छ, यहाँ हेर्नुहोस्, यस्तो हुन्छ। तपाईहरुलाई थाहा छ यो कहाँको हो? यो चाहिँ हो लाटपञ्चर सिटोङ समष्टि अन्तर्गत कालीझोडादेखि लाटपञ्चर अनि लाटपञ्चरदेखि खरसाङ अनि कालीझोडादेखि लाटपञ्चरदेखि सिटोङ, सिटोङदेखि मङ्पो, मङ्पुदेखि राष्ट्रिय राजमार्ग 10 पुग्ने बाटो, कर्मठको अलिकति माथि रहेको पहिरो, जहाँ चाहिँ केही दिन अघि मात्र यो काम सकिएको थियो। अब यो कामको गुणस्तर हेर्नुहोस् अनि यो कामको अवस्था हेर्नुहोस्। हामीले यहाँ काम गर्दै गरेको अनि काम गर्दै गरेको समयमा दुईपल्ट लगातार गाडी पल्टिएको खबरहरू तपाईहरुलाई साझा गरेका थियौँ। अनि केही दिन अघि मात्र यो काम सकियो। काम सकिन साथ यस्तो भयो। अब मैले सुरुमा भन्दै थिएँ तपाईहरुलाई, पैतालामा घाउ छ, टुप्पीमा दबाई लगायो भने यस्तो हुन्छ। पैतालामा घाउ कहाँ छ? यो चाहिँ हो यहाँ तल सिङ्किङ एरिया छ। कालीझोडा राष्ट्रिय राजमार्ग 10 को बाटो भएर हिँड्दै गर्दा कालेबुङदेखि सिलगढीतर्फ जाँदा कालीझोडा आउनुभन्दा अघि सेती झोडा छ। सेती झोडा मुनि पुल, सेती पुलको मुनि बग्ने खोलाको नाम हो सेती खोला। अनि त्यो खोलाको मुहान यो हो। अनि यो मुहान जहिले पनि दबिँदै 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 जान्छ। यो भसुवा, यो सिङ्किङ जोन भइसकेको छ। सानो पहिरो अहिले हेर्दा हेर्दै यति भयानक, यति ठुलो भइसकेको छ। हेर्नुहोस्, यसले जम्मै यो पाखा यसरी पहिरो तानेर जम्मै यो पाखा पहिरोग्रस्त क्षेत्र हुनुको साथसाथै यता कर्मठ भन्ने जुन वनबस्ती छ, त्यो कर्मठ वनबस्ती बाटो तलतिरको यो भेग जम्मै तानिसकेको छ। यो भेग त तान्यो, अब खास कुरा चाहिँ यो बाटो रहेको छ। कर्मठदेखि माथिको जुन यो पहिरो गाडे घाउ हो, तर यो गाडे घाउ चाहिँ केही मानिसहरूको निम्ति, केही प्रशासनको निम्ति चाहिँ कमाई खाने भाँडो भएको छ। यो गाडे घाउ चाहिँ कमाई खाने भाँडो भएको छ। त्यो कसरी भने यो बाटोको देखरेख गर्न अघि सरेका जीटीएदेखि अहिलेसम्म पिडब्लुडी को engineering technically department failure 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 भएको अवस्था यो दृश्यले बताउँछ। यो जुन ढुङ्गा बिछ्याइएको, जुन क्रेडवल उठाइएको देख्नु हुँदैछ तपाईहरूले दर्शकवृन्द, यो ढुङ्गा होइन, यो रुपियाँ हो, यो रुपैयाँ हो, यो जनताको रुपैयाँ हो। भत्किन्छ, जाली उठाइन्छ, फेरि दबिन्छ, फेरि उठाइन्छ, फेरि दबिन्छ, फेरि उठाइन्छ, फेरि दबिन्छ, फेरि उठाइन्छ, अनि यसरी फेरि भत्किन्छ। अनि भत्किसकेपछि चुपचाप शान्त, न डिपार्टमेन्ट छ, न काम गर्ने ठेकेदार छ, न कोही मानिसहरू छन्, न कोही निरीक्षणमा आएका छन्, कोही छैन। अवस्था यस्तो छ। काम गर्दा गर्दै छोडिसकेपछि छोडेर जान्छन् भत्केको ठाउँ जस्ताको तस्तै। अब तपाईहरूलाई म पहिले यो दृश्य देखाउँछु, हेर्नुहोस्। यो ठाउँ चाहिँ यो बाटो भएर चाहिँ विशेष गरी सिटोङ जान्छन्। सिटोङ चाहिँ लाटपञ्चर सिटोङ चाहिँ यो एकदमै पर्यटकीय क्षेत्र बनेको छ, जहाँ चाहिँ विभिन्न क्षेत्रबाट देश विदेशबाट पर्यटकहरू आउँछन्। यहाँको जुन सुन्दरता अनि यहाँ जुन बर्ड्स भ्यू छ लाटपञ्चरमा, यसको फोटो खिच्न अनि यहाँको सुन्दरतासित रमाउन देश विदेशबाट मान्छेहरू आउँछन्। अनि आउने बाटोको अवस्था यस्तो छ। अनि यहाँ चाहिँ गाडी रोकेर टुरिस्टलाई झारेर गाडीको ड्राइभर मुटु मुखमा राखेर हिँड्नुपर्ने अवस्था छ। भिडियो यहाँ हेर्नुहोस्।
দেখি আবার সাইডে যেও না বেশি, আমি পারছি না দেখতে।
কোথা থেকে আপনার?
আমরা আসছি কলকাতা।
কলকাতা। হেঁটে এর মধ্যে যাচ্ছেন আপনি, কেমন লাগছে এদিকে আছে?
ভালো তো লাগছে হেঁটে যেতে, কিন্তু এই জায়গাটা দেখে ভয় করছে।
হ্যাঁ,
জায়গাটা তাড়াতাড়ি রিপেয়ার হয়ে গেলে মনে হয় আরও ভালো লাগবে।
आप लोग को गाड़ी में उठने का मन नहीं लगा, डर लग गया?
হ্যাঁ,
हाँ, तो अभी ये जो एरिया है सिटोंग, आप लोग क्या पहली बार आ रहे हैं क्या?
একদম।
पहली बार। और कैसे सुना था, क्या कैसा है?
সবার কাছ থেকে শুনেছিলাম জায়গাটা খুব সুন্দর, তো সেই শুনে আসার ইচ্ছা ছিল, হয়ে গেল সবাই মিলে আসা।
ये क्या होना चाहिए था ये रोड की?
রোডটা আর একটু ভালো করে এই জায়গাগুলো যেগুলো হয়েছে যাতে গাড়িটা স্মুথলি যেতে পারে, সেটা হলে ভালো হয়।
Thank you. আপনার নাম ম্যাডাম?
শাশ্বতী ঘোষাল।
यता तपाईँ खेपिरहनुहुन्छ, आइरहनुहुन्छ?
अँ, यो सिटोङ आइरहन्छ त आइरहन्छ।
आइरहनुहुन्छ। यो अहिले जुन यो बाटोको मेन यो है तपाईँहरूको गाडे गाउँ।
मेन यो कालेझोडाको यो उकालो चाहिँ क्या, पानी पऱ्यो भने त चढ्दैन गाडी हो। फेरि अब एकपल्ट स्टप भएपछि ब्याक गर्ने अप्सनै छैन, सानो एकदम सानो बाटो छ होइन। फेरि अप भएकोले गर्दा पनि हेब्बी साह्रो पर्छ नि।
कहिलेदेखि यस्तो होला भाइ यहाँको यो अवस्था?
यो त म पहिला 2-3 वर्ष भइसक्यो त,
तिमीले हेर्दाखेरि नै 2-3 वर्ष भइसक्यो।
भइसक्यो नि, 2 वर्ष त भयो।
अहिले अझै भत्किसक्यो त्यो बनाउँदा बनाउँदै।
अहिले त झन् भत्किसक्यो,
के हुनुपर्ने, के लाग्छ तिमीलाई?
भत्किसक्यो।
यसरी टुरिस्टहरू लिएर आउँछ, अहिले अब के गरेको, टुरिस्टलाई झारेको?
अब यो त बनिनु पर्ने हो नि त, रिस्की हुन्छ झारेको त मुनि लाग्छ नि त, हाम्रो त ग्राउन्ड क्लियरेन्स राम्रो हुँदैन हो, त्यो भएर झार्नै पर्छ न, ट्याङ्कीहरू लाग्छ नि।
दर्शकवृन्द, अहिले म जुन पहिरोमा उभिएको छु, जुन ठाउँमा उभिएको छु, जुन ठाउँको भिडियो तपाईहरूले हेर्नुहुँदैछ, यो जुन समष्टिभित्र पर्छ, यो समष्टिको सभासद को हो भन्नुहोस् त? यो समष्टिको सभासद जीटीएका मुख्य कार्यपाल अनित थापाज्यू स्वयं हुनुहुन्छ। अनि उहाँको समष्टिमा जुन यो गाडे गाउँ छ, यो गाडे गाउँको अहिलेसम्म मलम लगाउने काम भएको छैन। उहाँलाई पनि थाहा छ, कतिपल्ट यो बाटो हिँड्नुभयो होला उहाँ। सायद यो बाटो मर्मत सठिक ढङ्गमा हुन नसकेको दृश्यले के बताउँछ भने सायद उहाँ हिँड्नु भएको छैन होला यहाँबाट, नत्र यो बाटो बनिनै थियो। यो अहिले ढोल पिटिरहेको विकासको एउटा नमुना पनि हो, जुन विकासको अनुहार यस्तो पनि छ। यो केवल बाटो मात्र होइन, यो राष्ट्रिय राजमार्ग 10 सित नेसनल हाइवेलाई स्टेट हाइवेसित जोड्ने एउटा लिङ्क रोड हो। यो बाटो भएर तपाईँ NH 55 Kurseong पनि पुग्न सक्नुहुनेछ। अनि यो बाटो राष्ट्रिय राजमार्ग 10 को वैकल्पिक मार्ग पनि हो। अनि यो वैकल्पिक मार्गमा गाडीहरू कसरी गुड्छ भन्नुहोस् त? यसरी गुड्छ गाडीहरू। चालकले मुटु मुखमा राखेर हिँड्नुपर्छ। हेर्नुहोस्, अतङ्काल कहीँ चालकले दिशा जुन आफ्नो नियन्त्रण हराई पठाइहाल्यो भने गाडी सिधै भिरबाट खस्छ। यस्तो छ। उकालो जाँदा पनि भयो, ओह्रालो आउँदा पनि भयो। उकालो जाँदा त पर्यटकहरूलाई उतारेर मानिसहरू हिँड्छन्, तर अहिलेसम्म यसको सठिक रखरखाउ हुन सकेको छैन। प्रशासनमा बस्ने, प्रशासनको दायित्व लिएर बसेका ती ओहदामा बसेका मानिसहरूले यसको अहिलेसम्म सठिक पहल गर्न सकिरहेको छैन। यो 1-2 वर्ष अगाडिको मात्र सवाल होइन, धेरै वर्ष भयो, दशकौँ भइसक्यो, यो धेरै धेरै दशक भइसक्यो। किनभने जुन यो मुहान छ, यो पहिरो जुन हेर्नु हुँदैछ, यो पहिरो जति जति ठुलो हुँदै जाँदैछ त्यति त्यति यो फैलिँदै गइरहेको छ अनि गाउँ तान्दैछ, बाटो तान्दैछ, तर यसको समाधान अहिलेसम्म हुन सकेको छैन। केही लाख केही करोड रुपियाँको टेन्डर गरेर काम गर्छन्, त्यो टेन्डरको रुपियाँ यसरी बगेर फेरि जान्छ, फेरि अर्को टेन्डर। यो सुरुमै मैले भनिहालेँ तपाईँलाई, केवल केही ठेकेदार, केही प्रशासन, केही व्यक्ति विशेषलाई फाइदा पुर्याउने यो एउटा भाँडो मात्र हो। अनि जुन भाँडोको छेउको बाटोको अवस्था चाहिँ गाडी घाउको अवस्था चाहिँ यस्तो छ। यस बाटोलाई तपाईहरुलाई अलिकति इतिहास बताउनु पर्दा यस बाटोलाई यसलाई छोडेर अझै सुरक्षित बाटो बनाउन यहाँ यो भेगमा सर्वे पनि गरिएको हो, सर्वे पनि गरिएको थियो। जुन यो डाँडा यो पाखा यो भित्र जङ्गलभित्रबाट सर्वे पनि गरिएको थियो, किनभने यो भेग चाहिँ फेरि यो यता चाहिँ तपाईको काली खोला भन्ने पर्छ। काली झोडा क्रस गरेर गइसकेपछि जुन काली खोला भेट्छ त्यसको मुहान यो यसको तल छ। अनि यो भाग यता सेती झोडाको जस्तो यताको जस्तो भाग चाहिँ यता दबिएको छैन। अनि यहाँबाट पनि बाटो निकाल्न सकिन्छ। सुन्नमा आए अनुसार वन विभागबाट एनओसी नपाउँदा यो बाटो यो परियोजना हुन सकेन भन्ने कुरा पनि छ। तर त्यसलाई प्रशासनिक स्तरमा त्यसलाई आधिकारिक रूपमा एउटा सठिक पहल गरिनु हो भने जनताले यति दुःख पाइरहेछ यो बाटोलाई लिएर, यो बाटोको अवस्थाले गर्दा के सरकारले प्रशासनले नयाँ परियोजना बनाउन सकिँदैन होला? नत्र त रेलवेको परियोजना, एनएचपीसीको परियोजना, 717 को परियोजना, यस्ता धेरै परियोजनाहरू पनि सरकारबाटै आउँछन् अनि रुख काटिन्छन्, नयाँ बाटो बनिन्छ। तर जुन यो बाटो जो चाहिँ वर्षौं वर्षौंदेखि मानिसहरूले पीडा झेल्नु परिरहेछ, स्थानीयदेखि लिएर पर्यटकहरूले विभिन्न मानिसहरूले दुःख झेल्नु परिरहेको छ यो बाटोलाई लिएर, तर यसलाई लिएर अहिलेसम्म गम्भीर भएर न कुनै प्रशासन सोचेको छ, सोच्छ, न कुनै व्यक्ति विशेष, न कुनै नेताले यहाँ, न कुनै जनप्रतिनिधिले नै यहाँ सोचेका छन्। यो खरसाङ विधानसभा क्षेत्रको हो अनि यसका एमएलए हुनुहुन्छ बीपी बजगाईज्यू। उहाँ पनि यो बाटो भएर हिँडेर भोट माग्न हिँडेका पनि हुनसक्छ, तर उहाँ अहिले पनि यो बाटोलाई के कस्तो छ भनेर आउनुभएको छैन। न एमपी आएका छन्, न एमएलए आएका छन्, न जीटीएका प्रशासनका मुख्य कार्यपाल नै आएका छन्। यस ठाउँमा आएर जायजा लिनुपर्ने हो, सर्वे गरिनुपर्ने हो। मैले सुरुमै भनिहालेँ, जीटीएको इन्जिनियरदेखि केईडीको इन्जिनियरदेखि पिडब्ल्युडीको इन्जिनियरसम्म फेल खाएको ठाउँ यो पहिरो हो। के यसले यो जुन गाडे गाउँ छ यसको जाति हुँदैन होला? यसको सठिक यो बनावट, सठिक निरीक्षण गरेर यसको सर्वे गरेर यहाँ सठिक काम हुन सक्दैन होला? तर किन नगरिएको त? वर्षौँ वर्षौँ जब भत्किन्छ यसरी क्रेडवल उठाउँछ, फेरि भत्किन्छ, फेरि क्रेडवल उठाउँछ। कहाँ जाँदैछन् त त्यो फन्ड, कहाँ जाँदैछ त? अब यो कति लाख कति करोडको काम यो भयो, अब कन्ट्र्याक्टरले बिल पाइहाल्छ, त्यसपछि फेरि के हो त? कि यतिकै छोडिने हो, फेरि यता अर्को नयाँ परियोजना आउने हो? के हो त यो, के हुन्छ त? आउनुहोस् हामी अब यहाँदेखि अहिले जुन यो बाटोको रखरखाउ गरिरहेको विभाग छ पिडब्ल्युडी विभाग, त्यो पिडब्ल्युडी विभागका एसिस्टेन्ट इन्जिनियरलाई हामीले फोन गरेका छौँ।
যে ব্যক্তিকে আপনি কল করছেন তিনি এখন।
उठाउनु भएन, फेरि एकचोटि गर्छु।
সাবধান, কখনো সোশ্যাল মিডিয়া অ্যাডস বা অজানা গ্রুপ থেকে ইনভেস্টমেন্ট টিপস নেবেন না। এটা সাইবার অপরাধীদের চাল হতে পারে, যা আপনার জমানো পুঁজি শেষ করে দিতে পারে।
उठाएन फोन। देखिहाल्नुभयो तपाईँहरूले, मैले दुईचोटि फोन गरेँ पिडब्ल्युडीका एसिस्टेन्ट इन्जिनियरलाई, अनि जुनियर इन्जिनियरको नम्बर पनि थियो, उहाँको नम्बर लागेन। अनि त्यहाँ बात गरेर त्यसपछि फेरि हामी इईसित पनि बात गर्नेछौँ भनेर मैले सोचेको थिएँ, तर हुन सकेन। अब के होला त यो कर्मठको पहिरोको अवस्था। कर्मठको जुन यो गाडे गाउँ छ, लाटपञ्चरवासी, सिटोङवासी, छमेलवासी, बहत्तरवासी, कर्मठवासीले जुन यो पीडा भोग्नु परिरहेको छ, यो सिटोङमा आउने पर्यटकहरूले जुन यो दुःख झेल्नु परिरहेको छ, यसको समाधान कहिले होला त? कहिले यो बाटो ठिक बनिएला त? वर्षमा 2-3 चोटि बनाउनु नपर्ने अवस्था कहिले होला त? अहिलेको यो रिपोर्टिङ यही म रोकिरहेको छु। फेरि यसको अपडेट लिएर तपाईँहरू समक्ष फेरि म उपस्थित हुनेछु। हेर्दै गर्नुहोला हाइवे च्यानल।